नमस्कार, म सागरवीर कडारी, न्याय दर्पण युट्युब च्यानलबाट यो नेपाल लकडाउनको दोस्रो दिनको अपडेट लिएर। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि देशभरि नै लकडाउन घोषणा गरिएको आज दोस्रो दिन। म तपाईहरूलाई नेपालको प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको राजविराज नगरपालिकाको अपडेट दिँदैछु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्याय दर्पण युट्युब च्यानल र लकडाउनको दोस्रो दिन राजविराजको अवस्था। यसका लागि प्लिज न्याय दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र बढीभन्दा बढी व्यक्ति तथा समूहमा सेयर गर्नुहोस्। विश्वमा एकलौटी र एकतर्फी युद्ध गरिरहेको कोभिड-19ले नेपाललाई पनि छाडेन। विश्वका मानवलाई भयभीत र त्रसित बनाइरहेको कोरोना भाइरसबाट मानवमा हुने स्वास्थ्य सम्बन्धी सङ्कटबाट बच्न सुरक्षाका दृष्टिले नेपाल सरकारले 2076 साल चैत्र 11 गते मङ्गलबारको दिनदेखि लकडाउन गर्ने घोषणा गरेको हो। अत्यावश्यक वा आकस्मिक प्रयोजन बाहेक घर बाहिर ननिस्कनु नै कोभिड-19 महामारी रोक्ने सबैभन्दा सही, सटिक र फलदायी अस्त्र हो। लकडाउनको उद्देश्य पनि यसै सेरोफेरोमा रहेको छ। कोरोना भाइरस संक्रमित व्यक्तिका सम्पर्कबाट तीव्र गतिमा फैलिने भएकाले अहिलेको स्थितिमा सामाजिक दूरी कायम गर्नु नै श्रेयस्कर छ। लकडाउनको पहिलो दिनलाई कतिपयले अवज्ञा गरेका थिए भने दोस्रो दिनमा प्रहरी र सेनाको परिचालन र कडा चेतावनीले बिना काममा दौडाइने सवारी साधन र मानिसको आवागमन नियन्त्रण भएको छ। राजविराजको व्यस्त पसल र सडकहरूमा आज लकडाउनको दोस्रो दिन सुनसान भएको छ। बिहान 6 बजेदेखि गरिएको लकडाउन साँझ 5 बजेपछि केही खुकुलो भएको थियो। त्यही मौका छोपी अनावश्यक भिडभाड नगरी उपभोक्ताहरू आवश्यक सरसामान चामल, चिउरा, मुरही, तेल जस्ता खाद्य वस्तु किनेर फटाफट आफ्नो घरतिर लागिरहेको अवस्था थियो। साँझ 5 बजेदेखि 6 बजेसम्म करिब 1 घण्टासम्म अलि हलो खुकुलो पारिए पनि पुनः त्यसलाई 6 बजेपछि पूर्ण कडाइका साथ लकडाउनलाई कार्यान्वयन गरिएको थियो र आवश्यक सामान खरिद गरेर उपभोक्ताहरू भिडभाड नगरी गएका थिए भने केही व्यक्तिहरू भने जत्रतत्र घुमिरहेको अवस्था पनि हामीले हेरिरहेका थियौँ। हाट बजारका प्रत्येक पसलहरूमा चेक गर्ने कार्य सेना तथा प्रहरीले त्यस बेला साँझको समयमा गरिरहेका थिए। औषधि पसल खुला रहेको थियो भने चामल पसल र अन्य पसलहरू पूर्ण रूपमा बन्द गरिएको थियो। राजविराज स्थित गजेन्द्र चौक, नेता चौक, सिरा रोड, अदालत रोड जस्ता स्थानहरूमा दिनभरि नै सुनसान बन्न पुग्यो। म तपाईलाई के भन्न चाहन्छु भने सरकारका निर्देशन र स्वास्थ्य अधिकारीका सुझाव विपरीत छिटपुट आवागमन र खाद्यान्न किनमेलका लागि देखिएका भिडभाड नियन्त्रण गर्न तपाई हामी नै चनाखो हुनुपर्छ। खाद्यान्न र औषधिका लागि बजार निस्किँदा आवश्यक सतर्कता साथ पसलमा जानुपर्छ। कोरोना भाइरसले जिन्दगी र सासको मूल्य कौडीमा बदलिन सक्छ। संयमता र सतर्कताबाट नै कोरोनाको कहर छल्न सकिन्छ र कोरोना विरुद्ध लड्न भिडभाडमा नजाने, एक अर्कोसँग हात नमिलाउने, परेबाट नमस्कार गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा कुइनाले छेकेर हाच्छिउँ गर्ने, पूर्ण सरसफाइ राख्ने, पशुपन्छीको सम्पर्कमा नजाने अर्थात् पशुपन्छीलाई आफ्नो सम्पर्कभन्दा टाढा राख्ने, पूर्ण सरसफाइ गर्ने, साबुन पानीले मिची मिची राम्ररी हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, चर्पी सधैँ सफा राख्ने, झिँगाको प्रकोप नियन्त्रण गर्ने, 100.4 डिग्री फरेनहाइट ज्वरो आएमा स्वास्थ्य चौकीमा तुरन्त जाने र जाँच गर्ने जस्ता कुराहरू गर्नु हाम्रो पहिलो कर्तव्य हुनेछ। यसबाट पनि कोरोना भाइरसलाई नियन्त्रण गर्न सकिन्छ र त्यसको सङ्क्रमणलाई रोक्न सकिन्छ। अब फेरि तपाईलाई म देखाउँदैछु लकडाउनको दोस्रो दिनको दृश्य। कतिपय मोटरसाइकल र साइकल गल्लीबाट गुडाउँदै गरेको र केही फाटफुट्ट पैदल यात्रुहरू तमासा हेर्न निस्किएको अवस्था पनि देखियो।
यस्तो अवस्थामा तमासा हेर्न उचित हुँदैन। तमासाले ज्यान पनि लिन सक्छ र रोगको सङ्क्रमणलाई पनि बढाउन सक्छ। आफ्नै घरमा बसेर आफ्नै काम धन्दामा लागेर जुन सरकारले गरेको लकडाउन नीति छ त्यसलाई सफल बनाउन सबैलाई अनुरोध गर्दछु। म यस्ता तमासा हेर्ने व्यक्ति र लकडाउनलाई मजाक बनाउने व्यक्तिहरूलाई के भन्न चाहन्छु भने लकडाउनलाई कुनै मजाक नसम्झिदिनुहोला। प्रहरी प्रशासन र सेनाहरू हाम्रो सुरक्षाका लागि तैनात रहेका छन् भन्ने बुझिदिनुहोला। तपाईँलाई हप्काउने, कुटपिट गर्ने र तितरबितर पार्ने रहर प्रहरी र सेनाको अवश्य पनि होइन। सेना प्रहरी कसको लागि सडकमा आउनु परेको हो? तपाईँहरूकै लागि। तपाईँले लकडाउन अभियानमा सेना र प्रहरीलाई सहयोग गर्नुपर्छ। अहिलेको समय निकै गम्भीर र संवेदनशील छ। समाजमा अनाहक डर, भय, त्रास उत्पन्न गराउने, गलत र भ्रामक सूचना सोसियल मिडियाबाट सम्प्रेषण गर्ने जस्ता कार्य जघन्य अपराध हुन सक्छन् र यसो गर्नाले समाजमा भ्रम, त्रास, डर फैलिने गर्दछ। यो बिल्कुल राम्रो होइन। सङ्कटको समयमा कालाबजारी र तस्करी गरिरहेको देखेमा तुरन्त प्रहरीलाई जानकारी गराउनुहोस्। तपाईँ सधैँ सचेत नागरिकको हैसियतले काम गर्नुहोस्। आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, आफ्नो देशलाई बचाउनुहोस्, प्रदेशलाई बचाउनुहोस् र सप्तरीलाई बचाउनुहोस्। अन्तरात्मादेखि नै सबैलाई अनुरोध गर्दछु, तपाईँ हामी आएर एकजुट भएर लडौँ यो कोरोना विरुद्ध। र आजदेखि हामी यसलाई अझ कडाइका साथ यो लकडाउन कार्यक्रमलाई सफल बनाऊँ। अनावश्यक रूपमा घरबाट बाहिर ननिस्क्यौँ र अनावश्यक रूपमा गल्लीमा, टोलमा, छरछिमेकमा तमासा हेर्ने दृष्टिले भिडभाड तपाईँहरूले गरिरहनु भएको छ, त्यसलाई पनि अब फुल स्टप गर्नुपर्ने, लकडाउन गर्नुपर्ने अवस्था आइसकेको छ। आज लकडाउनको दोस्रो दिन मैले तपाईँहरूलाई राजविराजको लकडाउनको अपडेट यति नै दिन सकेँ। तपाईँले यदि नयाँ दर्पण युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै रातो बटन थिचेर सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् र बढीभन्दा बढी व्यक्तिमा सेयर गरेर सप्तरीको अपडेटलाई।
आलु कति भेलो? 400। ल और टका दियो।
सब लोग आबै छै, सब।
आज नेपाल लकडाउनको छैठौँ दिन तपाईहरुलाई म राजविराज अपडेट देखाइरहेको छु। राजविराज अपडेटमा लकडाउनको छैठौँ दिन अहिले करिब 8 बजेर 54 मिनट भएको छ र 8 बजेर 54 मिनटको राजविराजको अपडेट देखाउनु पर्दा यो एउटा सब्जी हटिया जुन राजरंग सराफै जनताहरूको सुविधाको लागि, नागरिकको सुविधाको लागि भने यसरी एउटा हटिया लगाइएको छ। र यो हटिया लगाउनु कति उचित हो र अनुचित हो त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। यसरी भिडभाड हुँदाखेरि झन् रोगको सङ्क्रमण बढ्ने एकातर्फ छँदैछ भने अर्कोतर्फ धेरैजना व्यक्तिहरूको गुनासो थियो कि यसरी हामीले सागसब्जी पनि खान पाइरहेको अवस्था छैन, लकडाउनले हामीलाई धेरै असर गरेको छ भन्ने जनगुनासो नागरिक आवाज आएको हुनाले र यसरी नागरिकको सुविधाको लागि हाट बजार लगाइएको स्थिति छ। र खास गरेर अन्य हाट बजारहरू, अन्य पसलहरू लकडाउन भए पनि यसरी सागसब्जी हाट चाहिँ लकडाउन भएको छैन। खास गरेर यो भिडभाड बढ्ने नै भएको हुनाले यति सुरक्षित त छैन यहाँ, किनभने रोगको सङ्क्रमण यसरी भिडभाडमा नै बढ्ने गरेको हुन्छ। त्यसकारण हामीले के सचेत हुनुपर्दछ भने यसरी भिडभाड नगरिकन बस्नुपर्ने, यसरी भिडभाडमा नजानुपर्ने, सरकारले यसभन्दा पनि अन्य उत्तम तरिकाहरू अपनाएर भिडभाड कम गर्ने।
हेतै।
अझै प्याज केना दए रहल छियै?
65।
65 रुपियाँ दए रहल छियै। पहिले 50 रुपियाँ छलै, 40 रुपियाँ छलै प्याज।
कनि महगा ओतऽसँ होइ छै सर, कि हमरे आरके दै छै अथीमे सँ तऽ।
ए जे मन्डी जतऽसँ लाबै छै ततऽसँ महँगा होइ छै, ढुवानी खर्च सब ई सब दोबर लगैत हेतै होइन? तऽ केना कऽ लाबै छी तऽ जतऽसँ लाबै छी अहाँ सब लकडाउनके समयमे केना कऽ लाबै छी?
ई होलसेल वाला सबसँ लिअ पड़ै छै सर, होलसेलरसँ लिअ पड़ै छै।
होलसेलर सबसँ लिअ पड़ै छै, होलसेल सब अपन लाबैत हेतै गाड़ीमे। ए ओते महँगा भेलाके कारणसँ अहूँ सब महँगा बेचैमे बाध्य भए जाइ छियै। लिअ। हँ,
45 टका।
ई आलू एना कऽ जे एक एक किलोके शायद बनेने छियै ने, ई कथी ला? पब्लिकके सुविधाके लेल चढ़ तऽ लेतै आ चढ़ जेतै ताहि दुआरे।
हाँ,
ए हँ, तऽ एना कऽ जे बेचै छियै तऽ की सुरक्षित लगै छै अहाँके? एक रत्ती सेफ जकाँ लगै छै जेकि
सुरक्षा लगै छै ने सर, कोइ आबै छै अपन लए लै छै, चलि जाइ छै उठा कऽ।
नहि? जेना जेना अखनी हवा जकाँ फैल रहल छै अमेरिकामे, इटलीमे ई रोग हवा जकाँ फैल गेल छै एकदम, तऽ यहाँ खुलाके कारणसँ फैलल छै। एकरा कहै छै जे खुला जगहमे नहि बैठेला है ने। एहिमे की केना लगै छै, सुरक्षित जकाँ लगै छै अहाँके?
सुरक्षित लगै छै ने सर, आब कोइ आब भीड़ नहि भेल बेसी,
ए अलगेसँ मतलब व्यवहार करै छियै।
अपन अलग से लए कऽ चलि गेल।
अहाँके नया दर्पण चैनलमे स्वागत छै। आ हम आइ लकडाउनके, नेपाल लकडाउनके छठम दिन अपडेट करा रहल छी, राजविराज अपडेट दए रहल छी आदमी सबके। बहुत पब्लिक सबके मन छै जे राजविराज अपडेट नहि भेटै छै, ताहि दुआरे। तऽ अपने की नाम भेल?
अजीत कुमार गुप्ता,
अजित गुप्ता। घर कतऽ?
राजविराज 3।
एहिठाम अहाँके सब्जी हटियामे देखै छियै, सब्जी हटियामे आयल छियै, तऽ कोन केहन काजसँ आयल छियै?
सब्जी लै लए आयल छी।
सब्जी लै लए। सब्जी जे किनै छियै तऽ अहाँके कते महँगा सस्ता अथवा बहुत महँग रेट छै?
नॉर्मल रेट छै। नहि, नॉर्मल रेट छै, जेहन पहिले रहै कनि मनि हल्का 5% कनि महँगा भेल छै, बाकी ठीके छै उपलब्ध।
नॉर्मल रेट छै। ए 5% महँगा भेल छै। तऽ एना कऽ जे भीड़ भाड़ जे छै पूरा सब्जी हटिया लगेने छै, ई कते उचित कते अनुचित अहाँके लागै छै?
सब्जी हटियामे तऽ भीड़ ज्यादा रहैत रहै, बट एते गवर्नमेंट की कहै छै अहाँके की कहै छै बाल मन्दिरमे आबिके हटिया लगा रहल छै, ओ ठीक लागलै। की कहै छै जेना ज्यादा रोग नहि फैल सकैके कारण ई की कहै छै अहाँके बढ़िएँ करलकै।
तऽ ई रोग तऽ अखन इटली, अमेरिका तते फॉरवर्ड देश सब एकदम जेकि आर्थिक दृष्टिकोणसँ हुए, राजनीतिक दृष्टिकोणसँ, हर दृष्टिकोणसँ एकदम सबसे आगाँ भागल देश सब कोरोनाके सङ्क्रमणसँ एकदम तबाही मचि गेल छै ओहि सबमे। तऽ अपनो देशमे केना कऽ सुरक्षा अपनायल जाय, अपन राजविराजमे केना कऽ सुरक्षा अपनायल जाय, ताहिमे की कहै लए चाहै छियै?
हम तऽ उएह कहब कि पहले गवर्नमेंटके अहाँके नगरपालिका आरूके मतलब जिला अस्पताल आरूके पहिले से इंतजाम करना चाही अहाँके कैबिनके लागि, जेना अलग से क्वारेन्टाइन होइके लागि।
क्वारेन्टाइन। हँ,
अगर बाय the way अहाँके अगर फैलतै। पहिले से ही ई सबके अहाँके करना चाही।
जेना घरे घरमे जाकऽ सब्जी बेचबै साइकिलमे एकटा लाइसेंस जकाँ प्राप्त हेतै कहि कऽ एकटा सरकार नीति लाबि रहल छै, ओहिमे की कहै लए चाहै छी अहाँ?
कथी कथी कहलियै?
जेना ई सब्जी जे बेचै छै ने, बेसी भीड़ भाड़ होइ छै तऽ घरे घर साइकिलमे चाहे माथामे कोनो अथी कए कऽ बेचैके बात सब आबि रहल छै।
होम डिलीवरी,
होम डिलीवरी वाला बात भऽ रहल छै।
ओ हेतै तऽ बहुत बढ़िआँ रहतै, सबके खातिर बढ़िए रहतै। बट बहुत टफ छै ई घरे घर करै लए, कथी लए कि हमरा आरके देश ओतेक फैसिलिटी नहि छै ओतेक घरमे घर पहुँचाबै लए, बट ठीके छै, अगर रहतै तऽ बढ़िए रहतै सब।
अहाँ केना कऽ सुरक्षित रहै छियै, केना कऽ सुरक्षाके अपनाबै छियै?
हम तऽ की कहै छै अहाँके सब्जी लै लए आबै छियै तऽ मास्क लगा कऽ आबै छियै, ओकर बाद घर जाइ छियै तऽ की कहै छै सैनिटाइजर यूज करै छियै पहिले, ओकर बाद फिर कुछो चीजमे यूज छुए छियै। आओर अलग ही रहै छियै, फैमिलियोसँ अलग रहै छियै, अपने मम्मी पापाके साथ रहै छियै, बाहर नहि निकलै छियै घरसँ। सबके यही अनुरोध करब कि जतेक भए सकै घरेमे रहू आओर की कहै छै सेफ रहू, घरमे रहू आओर सुरक्षित रहू, ये सबके आग्रह करै छी अहाँ सब।
धन्यवाद। मरचाइ केना बेचै छियै किलो?
मरचाइ 150 रुपये किलो सर।
150 रुपैआ किलो। तऽ 150 रुपैआ किलो बहुत महँगा नहि भेलै?
की करबै सर, गाड़ीहरू बन्द छै, जे किसान जाने जाइ छियै तऽ वएह महगा कहै छै।
किसाने महँगा करि दै छै। एना के जे बेच रहल छियै अखनी, अहाँके कते सुरक्षा बुझाइ छै जे आदमी सब कते भीड़ भाड़ होइ छै?
ई सुरक्षा जे छै ने बुझलियै कि ठीक नहि छै, बुझलियै कि जते जल्दी समाप्त भऽ जेतै ओते आओर बढ़िआँ बात छै, बुझलियै कि आब तऽ कोइ तऽ मतलब मुश्किले लए कऽ तकलीफे लए कऽ आबै छै ने बेचै लए।
आ यदि होम डिलीवरी वाला बात भए रहल छै, लाइसेंस दए कऽ प्रमाण परिचय पत्र दए कऽ होम डिलीवरी करैके बात भए रहल छै, ओहिमे आओर सुरक्षा हेतै, लेकिन हाट बाजारमे भीड़ लगेनासँ सुरक्षित नहि हेतै कहिके बात आबि रहल छै, एहिमे की कहै लए चाहै छियै?
भीड़ भाड़ हेतै तऽ मतलब जतेक अथी छै ने यौ, आ जते मतलब अलग छिटपुट रहतै तऽ ओते अथी रहतै ने यौ। से अहाँ कते देलियै?
बैगन केना बेचै छियै? 30 टका किलो। और सब चीज महंगा छै, और के एकदम बुझिए तऽ डेढ़ा दाम भए गेल छै। बैगन के कथी ला सस्ता? बैगन तऽ बहुत सस्तामे बेच रहल छियै, 30 टका 25 टका तऽ पहिलो दै छलै जे खुला रहै छलै तब ओ 25-30 टका। ए नहि, बैगन कुछ सस्ता भेलै, और सब्जी सब बैगन सस्ता लागै छै। ए पब्लिके कारणसँ, किसाने कारणसँ ए तऽ अखन 9 बाजि गेल छै आ तबो लगेने छी अहाँ।
निर्भर छै।
समयमे उठाउ, प्रशासनके बात मानू, है ना? हाँ, सब गोटे मिलके ई कोरोनाके भगाबैके प्रयास करू, से बढ़िआँ रहतै। हाँ, समेटने नहि छियै, 9 बाजि गेलै तब समेटने नहि छियै अहाँ। यसरी सब्जी हटिया अलग्गै रूपमा लगाए पनि यो सुरक्षाको दृष्टिकोणले भने त्यति राम्रो छैन। यहाँ हटिया हाटबाट एउटा सब्जी हाट राजविराजमा छुट्टै लाग्ने गर्दथ्यो र यहाँ आएर नागरिकको सुविधाको लागि भने हाट लगाइएको छ, तर त्यति राम्रो भने त्यति सुरक्षित भने छैन। सरकारले लिएको लकडाउन नीतिलाई, लकडाउन प्रणालीलाई, सिस्टमलाई भने हामी सबैले फलो गरिरहेको अवस्था भने छैन। यसमा प्रहरी प्रशासनले मात्र होइन कि नागरिक समाजले पनि प्रहरी प्रशासनलाई अत्यन्त सहयोग गर्नुपर्ने कुरा आएको छ। हाम्रा प्रहरी दाजुहरू पनि अहोरात्र यस कोरोनाको सङ्क्रमणलाई भगाउनका लागि खट्नु भएको छ र यसरी सब्जी हाटमा आएर उहाँहरूले एउटा आफ्नो ड्युटी पुरा गर्नुभएको छ, पूर्ण रूपमा खट्नु भएको छ।
तपाईँले अहिले हेर्दै हुनुहुन्छ राजविराज अपडेटमा। यहाँ राजरङ्गशाला भन्ने फिल्डमा म अहिले छु र तपाईँलाई देखाउँदैछु राजरङ्गशालाको एक दृश्य। र यहाँ सब्जी हटिया लागेको छ र यो सब्जी हटिया लाग्नाले पनि त्यति सुरक्षित भने हामी रहेका छैनौँ र यसका लागि सरकारले होम डेलिभरीको व्यवस्था गर्नुपर्ने पनि हामीले एउटा औल्याएका छौँ।
आ उ सब फोहोर करेटमे आयल,
हाँ, करेक्ट में सब फोहर चलि।
सब उठा ल फोहोर सोहोर सब। जाउ जाउ, अहाँ सब ले लिअ ने तरकारी, जाउ ने अहाँ सब।
अते लेट भेलै अहाँके, 9 बजे बन्द करैके बात छलै, लेट कथी ला करलियै अहाँ सब?
सर, दुईटा ग्राहक चलि एलै, आब सब्जी लै लए केना? बस उठैले सब समेटिए लेने छियै, खाली देबै चलि जेबै।
ए दुईटा ग्राहकके खातिर जे एलै टाइम बमोजिम तकरा नहि दियौ, होइन?
अच्छा ठीक छै सर, काल्हिसँ नहि देबै।
टाइम जे छै टाइम के अवज्ञा करिके एलै, टाइमके बिता के एलै, ताहि सबके नहि दियौ। अपन जे सरकार जे नीति राखने छै होइन लकडाउनके, तकरा पूर्ण रूपमे पालन करू, स्वस्थ रहू, निरोग रहू सब कोइ, आ कोरोनाके सब गोटे मिलके भगाबऽ पड़तै।
जी सर। एकदम सर, ओहिके लागि सरकार से रोकब केना ओहिके लागि अथी। 9 बजे ठ्याक्कै हुन्छ।
साग सब्जी हटियामा यसरी विक्रेताहरूले, सब्जी विक्रेताहरूले भने यसरी बोरा र जुन साग बेच्नलाई ओछ्याएको सामग्री हुन्छ त्यो भने लिएर जाने गरेका छैनन्। यो खुद्रा विक्रेताहरूले बोरालाई पनि यसरी नै छोडेर जाने गर्दछन् र भोलिको लागि फेरि सागसब्जी लिनका लागि तयारी गरेर आउने प्रयासमा लागिरहेका हुन्छन्। अब तपाईँलाई म यो किन देखाएँ भने भोलि पनि यसरी नै लाग्नेछ र 9 बजेसम्म यो उठिसक्नेछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। यो सुरक्षा भनेको हाम्रो प्रहरी प्रशासनको होइन, प्रहरी प्रशासनले भन्ने बाटो मात्रै देखाइदिने हो र तपाईँ हामीले नै सचेत भएर अहिले प्रहरी प्रशासनलाई नै सघाउने बेला आएको छ। उहाँहरूको नीति निर्देशनलाई मानेर हामीले हिँड्नुपर्ने स्थिति आएको छ र प्रहरी प्रशासनले आफ्नो लागि कुनै राजनीतिक दाउपेचको लागि भने यसरी पक्कै पनि लकडाउन गरेको होइन, यो हामीले नै गरेको लकडाउन हो। हामीले नै यसमा सचेत भएर आफ्नै लागि हो भनेर नागरिक समाज नै सचेत हुनुपर्ने अवस्था आएको छ।
अथी बुढ़िया चारा नहि छै, एहि डेरा जे है मकान छै डेरा।
ए डेरा छै, ल बाइकके चाबी के लेलकै?
पुलिस सब प्रहरी सब गेल रहै एहिठाम।
ए आयल छलै। तऽ अहाँ सबके नहि रुकैके चाही तऽ एहन अथी भऽ रहल छै तऽ चाबी दुनू चाबी लागल?
दुनू 5-6 आदमी चाबी लऽ गेलै।
दुनू चाबी।
हँ, तऽ कथी सब्जी किनै लए आयल छलियै?
हँ,
हँ, सब्जी किनै लए।
तऽ कनि टाइमे पर आबैके चाही कनि।
टाइमे दियल छी हमसब।
टाइमेमे आयल रहियै, 8 बजे एलियै, 9 बजे तक टाइम है।
हँ,
8 बजे हमसब, 8 बजे हम एलियै। हमसब
एहि बीचमे चाबी लए सूचना निकालने नहि रहै जे गाड़ी लए कऽ नहि अयबाक चाही।
सूचना जानकारी होइके चाही ने पहिले, सब्जी किनऽ पनि चाहिन्छ भनेर।
जानकारी छै, गाड़ी लए कऽ नहि आबि सकै छी कहि कऽ, पैदल आबि सकै छियै।
सूचना कहाँ निकालना, कोन अथी से निकालना?
सब लगमे नेट होतै, कोनो जरूरी छै नेटमे देने हेतै।
एहिमे
नहि देना है। नेटमे हम चेक करने छी, कोन नेटमे देना है तोरामे?
नेट फेटमे दैवला चीज नहि छै ई सब। ई सब की करने छै, ई सब माइकसँ माइकिङ कए कऽ चारू बगल करि कऽ एना कऽ गाड़ीके बेसी प्रयोग नहि करू गाड़ीके।
नहि छै तऽ पास तऽ सब्जी किनैके लेल देना छै 3 घंटा। प्रयोग नहि करू से देल है ने तऽ 9 3 घन्टाके लेल देना छै।
हँ,
जकरा 4 किलो 5 किलोमीटर से आबऽ पड़ै छै, पैदल आबि कऽ जाय लए नहि भी हेतै।
आज नेपाल लकडाउनको छैटौँ दिन हामी तपाईँलाई अपडेट गराइरहेको छौँ राजविराज सब्जी हटियाको बारेमा। यसरी सब्जी हटिया राजरङ्गशालामा लाग्न थालिसकेपछि सब्जी विक्रेताहरूले भने आफ्नो सरसामानहरू यसरी आएर ल्याएर आफ्नो ठाउँमा थन्क्याउने गर्दछन् र दिनभरिको लागि लकडाउन गर्ने गरेका छन्। र यसरी केही सुरक्षा भए पनि यो अति नै सुरक्षा भने अवश्य पनि छैन। यहाँबाट सागसब्जीहरू निकालेर त्यहाँ फिल्डसम्म लगेर बिक्री गरिसकेपछि एकदम फेरि ती बाँकी बचेका सागसब्जीहरू यही ठाउँमा ल्याएर राख्ने गर्दछन् र दिनभरिका लागि यहाँका व्यापारीहरूले लकडाउन गरेर सरकारलाई सघाइरहेको अवस्था हामीले देखेका छौँ। तपाईँलाई मैले राजविराज अपडेट यसरी गराउन चाहेँ।
एतऽ ओ छै जे मतलब फील्ड पर लए गेलै, ठीक छै, व्यवस्थित केलकै तऽ मतलब हमरा के ढोबैके साधन नहि छै कि ओहिठाम लए गेलै, नहि सकबै।
पुलिस मारै छै।
होलसेल गाड़ी छै, गाड़ी नहि ओहिठिना छिरे दै छै, ओहिठिना 10 बोरा 2 बोरा गाड़ी नहि हेतै उपलब्ध सामान।
तऽ होलसेल गाड़ीके पास नहि लेलियै तऽ?
पास देबे नहि करि रहल छै, पास से केना कऽ चलि जेतै पास?
कएटा गाड़ी छै अहाँ सबके मिला कऽ?
गाड़ी छै एना तऽ 10टा 12टा गाड़ी चलै छै अखन। अखन 5-4टा गाड़ी हो चलै छै।
नहि नहि, बुझि गेलियै। अहाँके कएटा गाड़ीके पास चाही?
हमरा आरके पास चाही अखन 9टा गाड़ी।
ओहिसँ कमसँ कममे ओही एकेटा गाड़ीमे लऽ जाकऽ ढोबि कऽ तकर बाद फेर लाबि सकै छियै, तेहन सिस्टममे कएटा तकमे अहाँ सब काम चला सकै छियै?
एकटा गाड़ीमे नहि हेतै। मानि लिअ कोइ इंडियासँ काम करै छै, कोइ नेपालसँ काम करै छै, कोइ लोकल काम कए रहल छै। एकटा गाड़ी दूटा गाड़ीमे नहि छै आबैवला। सबके व्यक्तिगत व्यक्तिगत अपन अपन गाड़ी छै पर्सनल।
अथी ठेला गाड़ी सबमे सम्भव नहि भऽ रहल छै?
ठेला गाड़ी केना कऽ सुनसरी से, मोरंग से, झापा से, बिहार से, इंडिया से माल एतै तऽ
ए सामान ओतऽसँ सामान लाबैके लेल अहाँके पास चाही?
तऽ चाही ने। आओर बाकी बात एतऽसँ जे लए जेबै हमरा आरके फील्ड पर।
हमरो आरके मोटरसाइकिले बाइक पर जे छै से तरकारी उगै छै, तरकारीके लागि तऽ सरकार कहने छै खाद्यान्नमे कोनो समस्या नहि छै। एतुका CDO साहब आओर जिला प्रशासन कार्यालयो ई बात कहने छै खाद्यान्नमे कोनो समस्या नहि छै, अहाँ सब तरकारी आरामसँ 6 बजे भोरसँ लए कऽ 9 बजे राति तक, 9 बजे भोर तक बेच सकै छियै। तब की छै तऽ तरकारियो जे हमरो मोटरसाइकिल बाइक पर आब एक बोरा 2 बोराके लागि हमरो एकटा गाड़ी रिजर्व करबै तऽ हमरो नहि पोसेतै, हमरो गरीब आदमी खाइ लए मरि जेबै। बाइक पर लए जेबै तरकारी तऽ ओहो जे छै से बाइकके चाभी छीनै छै, बाइक नहि लए जाय दै छै, गाड़ी छीन लै छै। ओ समस्यासँ हमरो पीड़ित छियै, ओहि सबपर कनि देखब हेरचाह करऽ पड़तै, से हम कहै लए चाहै छी।
अहाँ सुनै छी अहाँके बहुते घाटा लगलै, सुनैमे आयल छै, बहुत गोटे चर्चा करै छै, लाखोंके घाटा अहाँके लागि गेलै। तऽ की सब केना के घाटा लगलै?
केना के लगलै? सब हरा सब्जीके हमरा सब हमर व्यापार छै, हरा सब्जीके व्यापार छै। सामान बिकलै नहि, सामान रहल छै तऽ सड़लै, सब फेक देलियै सामान सब, देखियौ ओतऽ। आओर बाकी बात ओतऽ जे छै फील्डमे दोकान जे लगबैके बावजूद ओहिठाम जे हमरा सब ठीक छै 3 घंटा करै लए व्यापार हेतै करबै, लेकिन हमरा सब 25 बोरा 20 बोरा जे माल झाड़बै हमरा आरके व्यवस्थित होना चाही ने, ओकरा रक्षके लिए गार्ड होना चाही ने। ओहिठिना हम 3 घंटा व्यापार करबै, बेच के बाइक राखि कऽ झाँपि झाँपि कऽ चलि एबै घर, ओ सामानके रेख देख के करतै?
नागरिक समाजलाई सहयोग गर्दै आउनुभएको, नागरिक समाजले सागसब्जी खान पाएन भनेर धेरै गुनासो गरिरहेको अवस्थामा उहाँहरूले झन सघाइरहेको अवस्था छ। तापनि यसरी ढुवानी केमा गर्ने, बाइक मोटरसाइकल पनि जान नदिने अवस्था र अन्य चार पाङ्ग्रे गाडी पनि जान नदिने अवस्था भएको अवस्थामा उहाँहरूले ठेलामा मात्रै ठेलेर ठेलामा मात्रै सामान ल्याएर कतिसम्म व्यापार गर्ने र जनताहरूलाई सेवा पुर्याउने भन्ने कुरामा दुविधा उत्पन्न भएको छ। यसका लागि यहाँका स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, सम्बन्धित निकाय र सरकारवालाहरूले अत्यन्तै गम्भीरका रूपमा सोच्नुपर्ने अवस्था आइसकेको छ। यसमा सबैको ध्यान जाओस् भन्ने कुरा म यही न्याय दर्पण च्यानलबाट तपाईलाई जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यसरी कच्चा सामान, काँचो सामान, सागसब्जी यसरी सडेर जानु भनेको, फ्याँकेर जानु भनेको अत्यन्तै दुर्भाग्यको कुरा हो र यहाँ लाखौँका सागसब्जीहरू यसरी सडेर गइरहेको अवस्था छ।
लगमे।
तपाईलाई मैले भिडियो मार्फत देखाइरहेको छु व्यापारीको दुःख, व्यापारीको कति दुःख, कति के अवस्था छ भन्ने कुरा जानकारी गराउँदैछु। तपाईले बाहिरबाट हेर्दा व्यापारीहरूले धेरै पैसा लिए, धेरै महँगो दरमा चाहिँ बिक्री वितरण भइरहेको छ भनेर जुन अफवाह फैलाइरहनु भएको छ त्यो बिल्कुल गलत हो। व्यापारीको दुःख आफैसँग छ। यति ठुलो दुःख छ कि यहाँ बोराको बोरा कच्चा सामानहरू सडेर गइरहेको छ। यो यसको हर्जाना कसले तिर्ने? व्यापारीहरू लाखौँको घाटामा परेका छन् र यो कुरा कसले बुझिदिने भन्ने कुरामा तपाईहरूलाई म यो भिडियो मार्फतबाट देखाइरहेको छु।
गोदाममा टमाटर सबै पुगिसकेको छ।
गोदाममा पस्न पनि अत्यन्त दुर्गन्धित हुने गरी चाहिँ यसरी दुःख लाग्दो स्थितिमा गोदाममा सरसामानहरू सडेको अवस्थामा छ। बोराका बोरा बन्दाकोपी र टमाटर जस्ता अति कच्चा, धेरै दिनसम्म नटिक्ने सामानहरू भने अत्यन्तै सडेर गइरहेको अवस्था हामीले तपाईलाई देखाएको छौँ। यो घाटा भनेको व्यापारीको घाटा हो। यो घाटा आम नागरिकहरूले, आम क्रेताहरूले बुझ्न।
तपाईँले देखिरहनु भएछ यो बेच्नलाई योग्य नभएको यो सडेर गएको बिन्सलाई देखिरहनु भएछ र जो कोहीले पनि यो मारिमकी भिडीलाई हेरेर तपाईँहरूले अन्दाज गर्न सक्नुहुनेछ कि व्यापारीहरू कति घाटामा गएका छन् भन्ने कुरा। यहाँ केही टमाटर र अन्य काँचो सामानहरू यसरी सडेर गएको अवस्था छ। दिने कसरी ढुवानी गरेर त्यो बजारसम्म पुर्याउने भन्ने सुविधा दिन अत्यन्त आवश्यक रहेको छ। सरकारले आफ्नो नीतिअनुसार यहाँबाट हटिया राजरङ्गशालामा त लग्यो, तर यी व्यापारीहरूको दुःख भने आफ्नै ठाउँमा रहेको छ। अहिले म तपाईँलाई देखाउँदैछु यहाँ टमाटर गोदामको दृश्य। जगन्नाथ दासको टमाटर गोदाम यसरी लाखौँको टमाटर गोलभेडा यसरी कुहिएर गएको अवस्था छ र दुर्गन्धित पनि भइरहेको छ। यसले उचित बजार नपाएर पनि गाह्रो भइरहेको छ। यसरी ढुवानी गरेर त्यहाँ भर्खरै लगाएको राजरङ्गशालामा लगाएको हटियासम्म पनि पुर्याउने स्थिति भने अवश्य पनि छैन।
ते आ बैंकमे जब पैसे खतम भए जेतै तऽ कतऽसँ जनता सब की कहै छै जे अथी करतै? बैंक तऽ एटलीस्ट 2 घण्टाके लागि खुला रहबाक चाही, तब ने जनता सब पैसा निकालतै। डिस्टेंस मेंटेन कए कऽ जे टाइम तोकितै तऽ ओ टाइममे की कहै छै जनता सब एतै, पैसा निकालतै आ ओहिसँ खाइ पियैवला सामान सब किनतै। आ बैंक जब कहने छै खोलै लए आ बैंक नहि खोलि रहल छै कर्मचारी सब, तऽ ई कोन सहयोग भेलै?
ए बैंकमे सुविधा नदिएर रहल छै ने?
बैंक बन्द छै, जबकि बैंक कहने छै जे दिनके 2-3 घण्टाके लागि खोलै लए।
एटीएम सब खुला हेतै कि कथी?
एटीएम एहि गाम समाजमे एटीएम कते कोइ बोकै छै? सब कोइ एटीएम नहि ने बोकै छै।
नमस्कार, म सागरवीर कडारी तपाईहरूलाई नेपाल लकडाउनको 8औं दिन राजविराज नगरपालिकाको लकडाउनको अपडेट गराउन गइरहेको छु। यो समय हो बिहानको 9 बजेतिर। हिजोसम्म लागेको तरकारी बजार आज पूर्ण रूपमा लकडाउन भएको छ। राजरङ्गशालामा भिडभाडका साथ लाग्ने तरकारी बजार आज भने लाग्न दिएको छैन। तपाईँले यो यसभन्दा अघि देख्नुभएको थियो, 3 दिनसम्म यसमा सागसब्जी हाट बजार लागेको थियो भने आज सुनसान भएको छ। हाट बजार सब्जी हाट बजार लगाउँदाखेरि अलिकति भिडभाड बढेको हुनाले र यसमा कोरोना सङ्क्रमणबाट असुरक्षित हुने हुनाले यसरी आजदेखि पुनः पूर्ण रूपमा लकडाउन गरिएको छ र सागसब्जी हाट बजार पनि लगाउन दिइरहेको अवस्था छैन। ठाउँ ठाउँमा प्रशासनले सुरक्षाकर्मीहरूले पनि एकदम कडाइका साथ यो लकडाउन कार्यक्रमलाई सफल बनाउन लागि पर्नुभएको छ र विभिन्न ठाउँहरूमा जस्तै पानी टङ्कीमा पनि केही मात्रामा भिडभाड हुने गर्थ्यो। तरकारी बजारको बहानामा तरकारी किन्न जाने भन्ने बहानामा पनि भिडभाड हुने गरेको पाइएको थियो भने आज त्यो पूर्ण रूपमा बन्द भएको छ। राजविराजको रुक्नी रोडमा पनि केही व्यक्तिहरू आवत जावत गर्ने क्रम बढेको थियो। राजविराज र रुक्नीलाई जोड्ने मुख्य रोड भएको हुनाले यहाँ तरकारीको बहाना गरेर होस् अर्थात् कुनै बहानामा मानिसहरू निकै भिड लगाउने गर्दथे भने आज त्यो पनि पूर्ण रूपमा बन्द भएको छ। अहाँ कता चलिरहल छियै?
छेउछाउमा पनि भिडभाड हुने गर्दथ्यो। चाहे त्यो एलपी ग्यास खरिद बिक्री गर्ने नाममा भिडभाड होस्, चाहे अन्य बहानामा, तर आज भने यहाँ पनि भिडभाड देखिँदैन। पनि थोरै मानिसहरू, एका दुई मानिसहरू मात्रै हिन्डुल गरेको पाइएको छ। हनुमान मन्दिरदेखि गजेन्द्र चोकसम्म जाने बाटो पनि आज सुनसान भएको छ। गजेन्द्र चोकमा पनि निकै भिडभाड हुने गर्दथ्यो। अतुल फार्मेसी भन्ने एउटा औषधि पसलमा लाइन लागेर मानिसहरू औषधि लिने गर्दथे भने आज त्यो भिडभाड पनि कम भएको छ। यहाँ राजविराजका बासिन्दाहरूले लकडाउनलाई मानेर आफ्नै घरमा बसेर अनावश्यक रूपमा हिन्डुल नगरेकोमा यहाँ राजविराजवासीहरू पनि सचेत भइसकेको अवस्था हामीले तपाईलाई जानकारी गराउँदैछौँ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँ साइकल रोकेर केही खिन्न मुद्रामा बसिरहनु भएको छ। उहाँको के कस्तो काम छ, किन उहाँ आउनुभएको छ, उहाँलाई नै सोधेर म तपाईलाई अपडेट गराउँदैछु। बैठल छी एठाम?
सर बैंक के आयल छी पैसा।
ए, बैंक के काम से आयल छी। बैंक 10 बजे खुलते। केहन काम छै, कते जरूरी काम छै?
पैसा के बहुत जरूरी है सर।
गजेन्द्र चोक र नेता चोकको बीचको मुख्य सडक छ, त्यो पनि आज सुनसान भएको छ र यहाँ भएका पसलहरू पनि खोलिएको छैन, सटर डाउन नै गरिएको छ। मैले तपाईलाई छैठौँ दिन सातौँ दिनमा पनि जानकारी गराएको थिएँ कि विभिन्न टोल छर छिमेकमा राजविराजका विभिन्न गल्लीहरूमा भने भिडभाड लागेकै छ भनेर अपडेट गराएको थिएँ, तर आज आठौँ दिनमा त्यो पनि न्यून भइसकेको छ। भिडभाड लगाउनुको सट्टा मानिसहरू आफ्नो घरमा बसेको अवस्था हामीले तपाईलाई जानकारी गराउँदैछौँ। यो थियो आज बिहानको ताजा अपडेट। नमस्कार, म सागरवीर करारी। आज न्याय दर्पण युट्युब न्युज च्यानलमा म सप्तरी अपडेट लिएर उपस्थित भएको छु। सप्तरीमा कोरोना भाइरसको आशंका देखिएका 9 जनाको स्वाब टेस्टका लागि आज सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। भारतको दिल्ली स्थित निजामुद्दिन जमातमा सहभागी भएर घर आएका राजविराज नगरपालिकाका 8 जना तथा गत चैत्र 4 गते फ्रान्सको विमानमा नेपाल फर्केका तिलाठी कोइलारी गाउँपालिकाका 1 जना गरी 9 जनाको स्वाब टेस्टका लागि धरान अस्पताल पठाइएको हो। उनीहरूको स्वाब सङ्कलन गरी भारतको दिल्ली स्थित निजामुद्दिन जमातबाट आएका 8 जनालाई राजविराज नगरपालिका वार्ड नम्बर 4 स्थित तथा अन्य 1 जनालाई साई कृष्ण अस्पतालको क्वारेन्टाइनमा राखिएको अस्पताल प्रशासनले जनाएको छ। विश्वमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न मुस्लिम संगठन नेपाल जिल्ला कमिटी सप्तरीका संयोजक मोहम्मद डोमनले आम मुस्लिम समुदायलाई आग्रह गरेका छन्। इस्लाम धर्म मान्ने सम्पूर्ण मुस्लिम दाजुभाइ दिदीबहिनी तथा युवावर्गमा मस्जिद तथा अन्य ठाउँमा भिडभाड नगर्न संयोजक मोहम्मद डोमनले आग्रह गरेका छन्। संयोजक डोमनले एउटा जिम्मेवारी नागरिकको हैसियतले भिड नगरी नमाज पढ्न समेत आग्रह गरेका छन्। भारतको दिल्ली स्थित निजामुद्दिन जमातबाट आएका व्यक्तिहरू घरमा नबसी उनीहरूलाई नजिकको क्वारेन्टाइनमा राख्न स्थानीय तह र प्रहरीलाई जानकारी दिन समेत आग्रह गरेका छन्।
देश विदेशबाट विभिन्न रोजगारी गरी आएका व्यक्तिहरूले समेत नडराइकन क्वारेन्टाइनमा बसी उपयुक्त ठाउँमा जचाउन समेत आग्रह गरेका छन्। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने भावनाका साथ अघि बढ्न समेत सबैमा आग्रह गरेका छन्। उनले लुकीछिपी बसेका तथा क्वारेन्टाइन र स्वास्थ्य चौकीमा जान नमानेका व्यक्तिहरूका बारेमा भने नजिकको प्रहरी चौकी तथा प्रहरीमा खबर गरिदिनु होला भनी आग्रह गर्नुका साथै मुस्लिम संगठन नेपालसँग जिल्ला, प्रदेश तथा केन्द्रमा आबद्ध भएका जिम्मेवार व्यक्तिहरूले आफ्नो ठाउँबाट योगदान गर्न समेत आग्रह गरेका छन्। सप्तरीमा कोरोना भाइरस संक्रमणको आशंका गरिएका 219 जनालाई विभिन्न स्थानहरूमा क्वारेन्टाइनमा राखिएको छ। सप्तरीका 18वटा स्थानीय तहले सञ्चालन गरिएको क्वारेन्टाइनमा बिहिबार 219 जना रहेको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। विदेशबाट आएका भारत स्थित विभिन्न जमातबाट फर्किएका व्यक्तिहरूमाथि निगरानी गर्न क्वारेन्टाइनमा राखिएको कार्यालय प्रमुख दुनियालाल यादवले जानकारी दिए। उनका अनुसार क्वारेन्टाइनमा 208 पुरुष र 11 जना महिला रहेका छन्। सप्तरीमा कोरोना भाइरस संक्रमणको आशंका बढ्दै गएकोले उपचारका लागि 4वटा अस्पतालमा 56 शय्याको आइसोलेसन तथा 13वटा आइसियु कक्ष तयारी अवस्थामा रहेको जनाइएको छ। हस्त, आजको सप्तरी अपडेट यति नै। तपाईँ हेर्दै गर्नुहोला न्याय दर्पण युट्युब न्युज च्यानल। यस न्युजका लागि न्याय दर्पण साप्ताहिक पत्रिका समेत हेर्न सक्नुहुनेछ। हस्त, नमस्कार।